हरिओम। यो सृष्टिमा अरू कसैलाई खोज्न सक्ने अधिकार, खोज्न सक्ने शक्ति दिएको छैन। मानिस मात्रै खोज्न सक्छ, मानिसले मात्रै छनौट गर्न सक्छ। यो भएन, यो भन्दा राम्रो गर्छु भनेर आफूलाई विकासतिर लिएर जान सक्छ, आफूलाई विकसित गर्न सक्छ। यो सामर्थ्य मानिसमा मात्रै छ। मानिस हुनु भनेकै खोजी गर्न हो। खोजी समाप्त भयो, जीवन समाप्त भयो। अन्तिम अवस्थामा पनि खोजी जारी रहनुपर्छ। अन्तिम श्वास जाँदाखेरि पनि यसरी श्वास जाँदो रहेछ, यस्तो अनुभव हुँदो रहेछ, थाहा पाउनुपर्छ। यो थाहा पाउनु जीवन हो, खोज गर्नु जीवन हो। त्यसैले मनुष्य खोजिरहेको छ। मनुष्यको खोज युगौं युगदेखि थियो र युगौं युगसम्म जारी रहन्छ। आज मानिस जति विकसित भएको छ, जति मानिसको चेतनाको वृद्धि भएको छ, जति मानिस जान्ने भएको छ, एकैपटक भएको चाहिँ होइन। पुस्तौं पुस्तादेखि, युगौं युगदेखि हामी सिक्दै सिक्दै आयौं। एउटाले खोजी गर्यो, उसले भनिदियो, अर्कोले त्यसमा पनि बढाएर खोजी गर्यो, फेरि अर्कोलाई भन्यो। एवं रीतले यो सिक्ने र सिकाउने परम्परा निरन्तर चलिरहेको भएर मानिस आज यति जान्ने, यति विकसित भएको हो। यो ज्ञान व्यक्तिको निजी ज्ञान होइन, हाम्रो आफ्नो ज्ञान होइन। आज जति ज्ञान छ हामीलाई, हाम्रो आफ्नो कमाई होइन, हाम्रा पुर्खाहरूको पुस्तौं पुस्तादेखिको ज्ञानको कमाई हामीले पाएका छौं र यसमा थप्ने क्रम निरन्तर जारी रहन्छ र दुईटा क्षेत्रमा खोजी भइरहेको छ। एउटा पदार्थको क्षेत्रमा, अर्को जीवनको क्षेत्रमा। दुवै क्षेत्रमा पहिला पनि थियो र अहिले पनि खोजी जारी छ। पदार्थमा खोज्ने मानिसहरू खोजिरहेका छन् र जीवनमा खोज्ने मानिसहरूको पनि कमी छैन, खोजिरहेका छन्। जीवनमा खोज्नु सजिलो छैन, पदार्थमा सजिलो छ। यो यहाँसम्म यसले खोजी गरेछ, यहाँबाट म थप्छु भन्न मिल्छ, तर जीवनमा खोज्न कठिनाई छ। जीवनमा आफैले खोज्नुपर्छ। जीवनमा खोज यति भन्न सकिन्छ, तिमी पनि आफूलाई पढ, विद्वान हुन सक्छौ, तर भित्र प्रवेश गरेर बाटो देखाउन सक्दैन, सबै कुरा पढाउन सक्दैन, आफै खोज्नुपर्छ। पदार्थमा सजिलो छ, जसले जहाँसम्म खोज्यो उसले भन्छ मैले यहाँसम्म खोजेँ, अब यहाँबाट तिमी सुरु गर, नयाँ के पाउँछौ कि खोज भन्न सक्छ। तर जीवनमा यस्तो हुँदैन। मैले यहाँसम्म खोजेँ, यहाँबाट तिमी निरन्तरता देऊ भनेर भन्न सकिँदैन। जीवनमा त सुरुदेखि अनन्तसम्म आफैले खोज्नुपर्छ। कहाँसम्म खोज्ने हो, सीमाहीन खोज छ। बाहिर पनि सीमाहीन छ, खोजको कहीँ पनि सीमा हुँदैन। मानिसले जति खोजी गर्न सक्छ यसको सीमा छैन। यसै गरी जीवनको खोजको पनि सीमा छैन। जीवनमा कसरी खोज्ने एउटै कुरा बताउन सकिन्छ। जीवन विज्ञान महाज्ञानको ज्योति बालेर खोजी गरे भेटिन्छ है श्रद्धा राखेर। यहाँ श्रद्धाको खाँचो छ, यहाँ प्रेमको खाँचो छ। बाहिरको पदार्थमा बुद्धिको मात्रै खाँचो छ, बुद्धि भए पुग्छ। जीवनको खोजमा श्रद्धा चाहिन्छ, प्रेम चाहिन्छ। श्रद्धा र प्रेमलाई प्रयोग गरेर मानिसले आफूलाई पढ्न सक्छ, आफूलाई जान्न सक्छ। प्रयासबाट मात्रै हामीले प्राप्त गर्यौं भन्ने हुँदैन। यो जे जति सृष्टिमा हामीले देखेका छौं, जानेका छौं, कतिपय कुराहरू कसले बनायो, कसरी प्रकट भयो, हामीलाई ज्ञान छैन। हामी कसरी आयौं यहाँ थाहा छैन। अहिले हाम्रो जीवन, मेरो जीवन भन्छु, यो म भन्छु, म भनेर हामीलाई अहंकार त छ, तर यो म कसरी प्रकट भयो हामीलाई थाहा छैन। यो शरीर कसले दियो त्यो पनि थाहा छैन। जन्म कसरी भयो, यस्तै जीवन पाउनुपर्छ भनेर बिन्ती पत्र कसैलाई बुझाएर पाएको हो र मैले माग गरेका थिएँ यस्तै जीवन पाउनुपर्छ भनेर, कुनै प्रकारको माग थिएन, थाहै छैन मलाई। यस्ता माता पिता पाउनुपर्छ, यो देशमा जन्मिनुपर्छ, मेरा साथीभाइ यस्तो हुनुपर्छ, मैले आफूले इच्छा गरेर पाएको हो र यो त जसले दियो दियो दियो। आफ्नो पुरुषार्थबाट जीवन पाएको होइन, सुन्दर रूप जवानी आफ्नो हातमा छैन। खुब हामी आफ्नो रूपको अहंकार गर्छौं, आफ्नो यौवनको अहम गर्छौं, तर यो हामी आफ्नो रूप र आफ्नो यौवनलाई एकैछिन पनि टिकाएर राख्न सक्ने सामर्थ्य राख्दैनौं। यो त निरन्तर चलिरहेको छ। बच्चा थियो आफै युवा भयो, युवा थियो आफै प्रौढ भयो, यो त निरन्तर चलिरहन्छ। आफ्नो पुरुषार्थबाट जीवन पाएको होइन, सुन्दर रूप जवानीमा आफ्नो हात छैन। कसले दियो थाहा छैन सौन्दर्य र शक्ति, कसले भर्छ हृदयमा माया प्रेम र भक्ति। हामी सुन्दरताको अहम गर्छौं, शक्तिको अहम गर्छौं। विशेष गरेर सौन्दर्यको अहंकार महिलालाई हुन्छ, शक्तिको अहंकार पुरुषलाई हुन्छ। तर कसले दियो यो सौन्दर्य र शक्ति? अनि हामी माया प्रेमको कुरा गर्छौं। कसले भर्छ हृदयमा माया प्रेम र भक्ति? बल बुद्धि मन विचार सृष्टि कसको होला? मन कसले बनायो, बुद्धि कसले बनायो, विचार कसले बनायो, बल कसले दियो? बल बुद्धि मन विचार सृष्टि कसको होला? सुख शान्ति आनन्दको सर्जक कस्तो होला? जसले सुख शान्ति आनन्दकै सिर्जना गर्यो त्यो सर्जक कस्तो होला? जीवन विज्ञान महाज्ञानको ज्योति बालेर खोजी गरे भेटिन्छ है श्रद्धा हालेर। यी सबै प्रश्नको जवाफ पाइन्छ यदि श्रद्धा सहित भक्ति सहित जीवनमा खोज्यो भने। सृष्टिकर्ता सर्वव्यापी सर्वज्ञाता शक्ति, जसलाई सबै कुरा थाहा छ, जसले सृष्टि गर्यो, जो सर्वव्यापी छ, जो नभएको कुनै स्थान छैन, सर्वज्ञाता जसलाई सबै कुराको जानकारी छ, सृष्टिकर्ता सर्वव्यापी सर्वज्ञाता शक्ति, उनै शक्ति त्रिगुण भए ज्ञान कर्म अनि भक्ति। ज्ञान कर्म र भक्ति उही शक्ति होइन भने हामी यो सृष्टिकर्ता सर्वव्यापी सर्वज्ञाता शक्तिलाई चिन्न सक्दैनौं। यसलाई कसरी चिन्ने? यो परमात्माले हामीले जान्न सकौं भनेर त्रिगुणमा आफूलाई विभाजित गर्यो। र त्यो तीनटा गुण हो ज्ञान, कर्म अनि भक्ति। ज्ञानबाट त्यो परमेश्वरलाई हामी जान्न सक्छौं र कर्मबाट जान्न सक्छौं। कर्म आफैमा ईश्वर हो, ज्ञान आफैमा ईश्वर हो र भक्ति आफैमा ईश्वर हो। जो भक्त भयो त्यो ईश्वर भयो। भक्ति नै परमात्मा हो, प्रेम नै परमात्मा हो, कर्म नै परमात्मा हो, ज्ञान नै परमात्मा हो। उसैले आफूलाई तीनटा रूपमा, तीनटा तत्त्वमा विभाजित गर्यो।
जीवन विज्ञान महाज्ञानको ज्योति बालेर खोजी गरे भेटिन्छ है श्रद्धा राखेर। खोज जारी रहनुपर्छ, निरन्तर खोज जारी रहनुपर्छ। र यो खोजी गरेपछि नपाउने कुरा केही छैन। मानिसले खोजी गरेर प्राप्त गर्न नसकोस् त्यस्तो कुनै कुरा छैन। पदार्थमा खोजे पनि उसले खोजेको कुरा भेट्छ र जीवनमा खोजे पनि भेट्छ। र सबैभन्दा ठूलो सम्पत्ति जीवनमा छ। पदार्थको खोज पनि जीवनले गरे हो। जीवन सबैभन्दा महत्त्वपूर्ण, जीवनको खोज जस्तो महत्त्वपूर्ण अरू केही पनि छैन। त्यसैले जसले जीवनमा खोज्यो उसलाई आध्यात्मिक व्यक्ति भनियो। जसले पदार्थमा खोज्यो उसलाई आध्यात्मिक व्यक्ति भनिएन, चाहे जतिसुकै पुण्यको कार्य गरोस्। पदार्थमा खोज्ने मानिसले कम ठूलो पुण्य गरेको छ, कति सहज बनाएको छ मानिसहरूको जीवनलाई। अहिले हामीले जुन जुन वस्तुहरू प्रयोग गर्छौं ती वस्तुहरू प्रयोग गरेर सारा दुनियाँलाई कति सजिलो बनाएको छ, कति ठूलो पुण्यको कार्य गरेको होला। सेवा ही परमो धर्म भन्नुहुन्छ हाम्रा ऋषिहरू। र यति ठूलो सेवाको कार्य गरेका छन्। मोटर गाडी, हवाई जहाज कति सजिलो, कति सरल। जीवनको प्रत्येक क्षेत्रमा विज्ञानको खोज हावी छ। विज्ञानको खोज हुँदैन थियो भने हाम्रो जीवन कति कष्टकर हुन्थ्यो होला। त्यस्तो महान कार्य गर्ने व्यक्तिहरूलाई आध्यात्मिक भनिएन, तर जीवनमा खोज्ने मानिसलाई आध्यात्मिक भनियो। किन भनियो भने जीवनले नै त्यो सबै खोजेको हो। सबै खोज गर्ने जीवन हो। यो जीवनमा के त्यस्तो शक्ति छ जसले खोज गर्न सकिन्छ? यो खोज्ने तत्त्व मानिसभित्र के छ? जो तत्त्वभित्र प्रवेश गर्यो उसलाई चाहिँ आध्यात्मिक व्यक्ति भनियो। दुवै खोज ठिक छ, दुवै कुरा हामीलाई चाहिन्छ। पदार्थमा मात्रै खोज्यौं र जीवनलाई छोड्द्यौं भने अधुरो अपुरो भयो, र जीवनमा मात्रै खोज्यौं र पदार्थलाई छोड्द्यौं भने यो पनि अधुरो अपुरो रहन्छ। दुवैलाई साथ साथ बढाउनु पर्छ। दुईटा खुट्टाले जीवन चल्छ। त्यसैले जे आवश्यक छ यसको खोजी गर्नु ठिक रहन्छ। तर जसले यो पदार्थको पनि सृष्टि गर्यो त्यो सर्वज्ञाता सर्वव्यापी शक्तिलाई हामी खोज्न सक्छौं यदि जीवनमा खोज्यौं भने। हामी सबैलाई पनि जीवनमा खोजी गर्ने अवसर प्राप्त होस्, ध्यान गर्ने अवसर प्राप्त होस्। यो मंगल भावको साथमा हरिओम।